छ बिहानदेखि भैँसी भोक छैन। बुढी बिहानदेखि बसेको बसेको घाँस काट्नु पर्दैन, बसेको बसे गर्ने हो र भैँसीलाई घाँस काट्न जान पर्दैन, बसेर कसले खाना दिन्छ र घाँस काट्न जान सकिन्न।
जति छोरा पाए पनि म बुढी आमाको कर्म नै रहेनछ, भाग्य नै रहेनछ।
यो बुढी मरेर कति आनन्द हुन्थ्यो मलाई त। यो घरमा कति दुःख भइरहेछ, बसी बसी खाना परेछ, मैले कति दुःख गरेर गर्न परेछ। यो बुढी मरे त मलाई कति आनन्द। तिमी कहाँ गएर आएको? दिनभरि डुल्ने आमा छोरी, घरको काम केही गर्नु छैन। आमा छोरी डुलेछ खाछ, म सक्दिनँ पकाएर खाना दिनलाई, घरको काम केही गर्नु छैन।
जतिसुकै मम्मीलाई मात्रै किन दोष दिनुहुन्छ हजुर? हजुरले
तिम्रो आमाले काम गर्नु पर्यो नि घरको, जतिसुकै कसले पकाएर खान दिन्छ र बसी बसी मैले मात्र गर्ने हो क्या? आफूहरू डुल्ने
जति गर्ने हो पहिल्यै गरिसक्नुभयो आमाले त, बुढी भइसक्नुभयो, हजुरले किन बुझ्नुहुन्न र यस्तो कुरा?
गर्न पर्ने, घरमा बसेर कसले खाना दिन्छ र?
जतिसुकै थर्काएर हुन्छ र कस्तो नबुझेको र हजुरले पनि यो कुरा।
बुझिसकेँ, धेरै बुझिसकेँ तिम्रो घरको।
भयो भयो, हजुरले नपाले हुन्छ,
पाले भयो नि आफ्नो आमालाई आफ्नो घर।
लगेर पाल्छु भन्नु पर्दैन। यो भाउजू बनाउँदीले केही पनि गरेकी रहेछन्, खाना पनि पकाएकी छैनन्। कस्तो भोक लागिरहेछ आफूलाई भन्ने, आमालाई पनि भोक लाग्यो होला। बिचरा आमा कहाँ जानुभयो होला, यस्तो पानीमा रुच्दै भोक पनि लाग्यो होला। आमा, यस्तो पानी परेको बेलामा किन घाँस काटेर बसेकी? भोक लाग्यो होला, घर खाना खान आउनु। बरु मैले अहिले काट्छु नि घाँस।
ल ल ल ल आउँछ, भारी पुगिसक्यो।
दाइ,
के भन्छ?
किन हो र भाउजूले जतिसुकै आमालाई गाली गरेको गरे गर्ने, जति काम गरे पनि गरिन गरिन भनेर थर्काउने?
अब आमा भएपछि अब बसी बसी खाना कहाँ पुग्छ र? अब गर्नु पर्यो काम, काम नगरी खाना कहाँ पुग्छ र के बहिनी? त आफै बुझिदिनेस्। बुढेसकाल भनेर के अब हामीले के बसी बसी खाना दिउँ? बुवाले माथि कति काम गर्नु?
हजुरले पनि त बुझ्न पर्ने कुरा हो नि त, आमा बुढी भइसक्नुभयो,
अनि त्यसो होइन नि त, बोजूले के गर्न सक्दैन काम?
गर्न सक्नुहुन्छ। हजुरले देख्नुभयो आमा कति भिजी भिजी आउनुभएछ त्यहाँ घाँस काटेर।
अब आजभोलि पानी नै पऱ्यो के पर्छ? अब पानी पऱ्यो भनेर भित्र सुत्ने जाने हुन्छ?
त्यस्तो होइन कि दादा,
होइन, कुरा बुझ्ने घर के? बुवाले माथि कति काम गर्यो, एक्लै सक्छ घरको?
तपाईँले बुझ्नु भएको छैन कुरा। यसो सम्झाइ पनि त हुन्छ नि हजुरले भाउजूलाई।
ल ल भएको म सम्झाउला।
के भइरहेछ यहाँ? के को झगडा भइरहेछ? खालि मेरो मात्र कुरा किन?
अब हेर्न, आमाले मात्रै काम गर्छ भनिरहेछ, अब तैँले यति गर्दा पनि हेर्न पुरै नबुझे बहिनीले।
हजुरहरूले जे गरेको देखिरहेको छु त्यही भनिरहेको छु मैले।
होइन बहिनी, तैँले नबुझेर कुरा गर्दैछस्।
होइन, तपाईँले बुझ्नु भएको छैन मेरो कुरा।
आमा छोरीले काम गरे नि त हुन्छ नि, कि हामीले मात्र गर्नुपर्छ र?
ल भएको भएको,
हामीले गरेकै त छौँ नि, कति गर्ने हो र यहाँ भन्दा नि।
घरको काम कति मैले मात्र गर्ने, सबै मिलेर गरे भइहाल्यो नि।
कति बुहारीको मात्र कुरा गर्छेस्, त पनि कुनै दिन जान्छस् बुहारी बन्नलाई। शरीरभरि यो घरमा बसेर पुग्दैन, अनि त्यसपछि थाहा पाउँछस् बुहारीको मर्म कस्तो हुन्छ भनेर।
ल ल हेरौँला।
कहाँबाट आयो?
घाँस काटेर आएँ नि, बुवाले नकाटेपछि काट्नै पर्यो, काट्नु पर्यो।
अब काट्नु पर्यो के र? बुहारीले माथि कति गरोस्?
गोठमा भैँसी ड्या ड्या गरेर कराइरहेछन्, घाँस काट्नै पर्यो, दिनै पर्यो तिनीहरूको लागि।
धेरै किसकिस नगर, बुहारीले धेरै आरोप नलगाउ त।
अँ तिमीले बुवाले काम गरिरहेछ र तिमीले गरेको काम।
अब बुहारीले काम नगरेर कस्तो गरिरहेछ नि?
ल ल भयो भयो।
होइन, यो घरमा आगो यतैसम्म चुलो पनि बोलेको छैन, किन हो र? यो घरमा कसैले पनि काम नगरिदिने? तिम्रो आमाले घरको काम केही पनि नगर्ने, मैले मात्र घरको काम गर्ने हो र?
या आमाको कुरा, आमाले बुहारी, बुहारीको आमा।
मैले कति काम गर्ने हो र? मैले अरू काम बाहिरी काम गरिसकेँ नि।
तिमीले पाउन सक्दैनौ। आमाले घाँस काट्न गएका थिइन्, अब गाईको रुन पाल्नु पर्यो।
सबै काम आमाले मात्रै गरेको देख्नुहुन्छ है, तपाईँले त मैले गरेको केही देख्नुहुन्न।
अब बुढी आमाले त्यति गरेको धेरै काम देखिन्छ नि।
अब बुढी आमा भए आश्रम लगेर राखिदिने, यो घरमा बस्दै बस्दिनँ, एक बस्दिनँ तिन बस्दिनँ, माइत गएर बस्छु, सँगै बस्न पऱ्यो भने माइत गएर बस्छु।
ए कस्तो कुरा गर्छौ बाउलाई कि तिमी? अब त्यस्तो कुरा नगर के। अब कुनै दिन हाम्रो छोराले तिमीले त्यस्तो गरेर कस्तो हुन्छ?
हजुर पनि आमाको कुरा सुन्न थाल्नुभयो है, नन्दले पनि मसला कराउने, सासूले पनि मसला कराउने।
नन्दको पालो नगर, नन्द त कुनै दिन अरू घर जानेछ,
हामी पनि त अरू घर आएको नि, सक्दिनँ म यो घर बस्दै बस्दिनँ, एक बस्दिनँ तिन बस्दिनँ, आफै बस्नु।
अनि राम्रोसँग गर्नु सक्दैनौ। ए कसरी सम्झाउने होला यी सासु बुवाहरूलाई? सधैँ किस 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 किस।
पानी लिएर आउनुभएको?
अँ छोरी पानी लिएर आएँ।
ओहो भाउजू, यसरी खुट्टामा खुट्टा चढाएर बसेर खाना पुग्छ र? केही कामसाम गर्न पर्दैन भनेको।
मैले के काम गरेन र? हजुरले पनि गरेको हुन्छ नि, मैले काम गरेर त बसेको छु नि भर्खरै।
त्यत्रो बुढी आमाले ल्याएर पानी राख्नुभयो, लाज शरम लाग्छ किन अलिकति?
हजुरलाई माया लागेर राखे भइहाल्यो नि लिएर,
मैले नि कति गर्ने, गरेकै छु त मैले पनि।
हजुरले लिएर सघाइदिए भइहाल्यो नि आफ्नो आमालाई।
यसरी बस्ने हो भने त खाएको अन्नले पनि सराप्छ हजुरलाई भाउजू। यस्तो गरे त घर चल्दैन नि हजुर।
यदि आमाको टिठला भए आफै लिएर आए भइहाल्यो नि।
हजुरले के गरेर बस्नुभयो र?
तिमीहरू दुईटा नन्द विश्वास कराई कराई गर।
यस्तै यस्तै, जस्तै यस्तै।
जति गरे जस पाउँदिनँ त मैले किन गर्नु पर्यो, आफै गरे भइहाल्यो नि।
हजुरले के गर्नुभयो र, के गर्नुभयो हजुरले?
तिमीहरूले बसेर मात्र खाने, मैले बसेर खान नपाउने?
हामीले नि गरेका छौँ है काम, देख्नै भएको छ हजुरले।
के गर्नु भयो र हजुरले काम?
जहिले यस्तै गर्नुहुन्छ नि हजुरले, खुट्टामा खुट्टा चढाएर बस्नुभयो। यस्तो गरेर त पुग्दैन भाउजू।
यिनीहरूलाई त ठिक नगरी भएको छैन कि, बाबालाई गएर भनिदिन्छु अझ एकपटक।
दाइ के गर्नु लाउनु भएको?
ए झार कोर्दैछु। अँ भन्।
ए भाउजू चाहिँ काम नगरिकन खुट्टामाथि खुट्टा चढाएर बस्नुभयो। अब हजुरलाई थाहा नै छ के अरे भाउजूको बानी, कसैसित मिल्नुहुन्न भनेर।
ए छदे एकछिनपछि म आउँछु। मेरो घरमा त लफदै लफडा, बुहारी पनि सासू पनि झगदै झगदा, बल्ल पर्यो निर्मायामा खोरी जालैमा।
ल भाउजू कहाँ हिँड्न लाउनु भएको हजुर?
माइत जान लागेको नि, यो घरमा कसैले पनि बस्न जसै दिएनन्, त्यही भएर माइत जान लागेको बस्न।
ल हजुरले नि कुरै बुझ्नुहुन्न नि भाउजू।
हजुरहरूले गर्नु पर्यो नि, कति बुझ्ने हो र यो घरको कुरा।
बहिनी
हजुर अँ भन्नु, भाउजू त माइत जानुभयो त।
भाउजू खै? छ्या के कुरा गर्छ फेरि यसले?
हो कि भर्खर जानुभएको, मैले कति सम्झाउने कोसिस गरेँ तर भाउजू नटेरी नटेरी जानुभयो।
छ्या यो घरको नाम म मिलाउनै सक्दिनँ यार,
मलाई के भन्नुभएको छ भाउजूलाई भन्नु नि त। अनि मैले कति सम्झाउन खोजेको भाउजूलाई, तर मेरो कुरा मान्नु भएन, जानुभयो।
सब त्यस्तो छौ। यस्तो बस्नु भन्दा बरु आफू विदेश जानु यार। छ्या के गरे होला यस्तो?
मम्मी नमस्ते।
ए छोरी, छोरी नमस्ते, सन्चै छौ?
हजुर मम्मी सन्चै छु, अनि हजुर सन्चै हुनुहुन्छ?
अँ म पनि ठिकै छु। के छ घरतिर सबैलाई सन्चै छ?
घरतिरको खबर ठिकै छ मम्मी, म त्यो घर जाँदिनँ अब।
किन त्यस्तो भन्नु हुँदैन नि छोरी,
त्यो घरकाले मलाई कसैले पनि रुचाउनन् मम्मी, म जाँदै जान्न।
त्यस्तो भनेर हुन्न छोरी, घर जानुपर्छ, घर गर्नुपर्छ। घर बिग्रियो भने मान्छेले के भन्छन्?
मम्मी बाबालाई एकपल्ट सम्झाउन पठाउनु त्यो घर, मैले केही काम गरेको जसै दिन्नन्।
ए तिमीले बुझ, पहिला घरमा कुरा गर, यदि हुँदै हुन्न भन्छौ भने त मैले के भनौँ छोरी, बाबालाई भनौँला।
बाबालाई भन्नु, बाबालाई भनेर म त्यो घर जाँदै जान्न।
त म तिम्रो बाबालाई भन्छु, तिम्रो बाबाले के भन्नुहुन्छ अनि त्यही अनुसार जाम्ला नि। अघि हुन्न, भोक लाग्यो होला छोरी, हिँड जाम।
यो बुढी पनि कति दिनदिनै पूजापाठ मात्रै गर्थे हो, आफू भने घरको काम गर्दै ठिक्क।
बाबा नमस्ते।
नमस्ते नानु, नमस्ते। के छ, सन्चै आरामी हौ?
अँ ठिकै छ बाबा, ठिकै भनौँ, के भन्नु छ र?
ए के छ त घरतिरको नयाँ नौलो खबर?
के छ के हुनु छ र? त्यो घरकाले मलाई कसैले पनि रुचाउनन् बाबा, त्यही भएर मैले घरमा आइत आएको।
के भन्छे बुढी छोरीले? हेर त, सुन त।
खै यस्तै दुःखको कुरा गर्दै थिएँ, मलाई घर गाली गरे भन्दै थिएँ, मसित बाबालाई भनिदिऊ भन्दै थिएँ।
ए के भयो, कसले के गरेर तिमीलाई त्यस्तो?
त्यो घरमा मैले काम गरेको जसै दिन्नन्, सासू भन्नु त्यस्तै, नन्द भन्नु त्यस्तै, सबै त्यस्तै हन्।
लौ बर्बाद भएछ त है।
त्यो घरमा म जाँदै जान्न अब।
त्यस्तो भनेर हुन्न छोरी, अब भोलि एकचोटि तिमी र हामी जाम बुझौँ के भन्छन् होइन। अहिले थाकेर आयो होला, खाजा खाजा खानु पर्यो है। ल जाम हिँड, खाजा खानु जाम। ल बुढी लिएर हिँड, छोरीलाई लिएर हिँड, भोगाएर आयो होला। ल ल आइज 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 छोरी, ल बुढी आऊ आऊ। आज दुधको दुध पानीको पानी पार्नुपर्छ छोरी। बाटो एकदम अप्ठ्यारो छ, हिलो रहेछ, लोटेला, राम्रोसँग आऊ है। आज दुधको दुध पानीको पानी पारेर सबै कुरा फाइनल गरेर छिनोफानो गरेर आउनुपर्छ।
हिँड्दै गर्नु बिस्तारै आउँछ।
सधैँ दङ्ला खान दुःख देखान त्यस्तो गरेर हुन्छ? ल ल ल हिँड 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 हिँड। दुःख दिएर पाल्छु भनेर बिहा गरिदिएको, अहिले आएर यसरी घात गर्न पाइन्छ, दुःख दिन पाइन्छ मेरो प्यारी छोरीलाई? ए ज्वाइँ साहब, ए ज्वाइँ साहब, बाहिर आउनुहोस् त।
ओहो ससुरा आउनु भएछ। ससुरा नमस्ते।
नमस्ते नमस्ते।
सासू नमस्ते।
नमस्ते।
हजुर के कामले आउनुभयो होला? आउनु न यता बस्नु, बसेर कुरा गरौँ न।
होइन हामी बस्नु भनेर आएको होइन, हामी धेरै बेर बस्दैनौँ, काम छ आफ्नै घरमा।
ए बस्नु बस्नु।
के हो अब एउटा सल्लाह गर्नु पऱ्यो। हेर्नुहोस्, ऊ बेलामा छोरी सुख दिन्छु भनेर बिहा गरिहाल्नुभयो, अहिले आएर छोरीलाई दुःख दिनुहुन्छ अरे हो।
हजुर भन्नु। हजुर
हजुर नमस्ते सम्धि।
ओ नमस्ते नमस्ते नमस्ते
नमस्ते।
नमस्ते बुवा, आमा नमस्ते।
नमस्ते नमस्ते। ल ल ल बसौँ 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 बसौँ। ल यहाँ आज दुधको दुध पानीको पानी छुट्याउनु पर्छ है। ऊ बेला चाहिँ छोरीलाई सुख दिन्छु भनेर बिहा गर्ने, अहिले आएर यसरी दुःख दिन पाइयो?
होइन ससुरा, के कुरा गर्नुहुन्छ? हामीले कहाँ जान जानी दुःख दिइरहेको छौँ र यिनी आफै यस्तो गर्छन्।
मैले के गरेको छु र? यो घरको काम जति काम गर्ने मलाई जस दिनुभयो हजुरहरूले।
अब घरमा लगेर गाई गोरु जस्तो बान्नु त भएन नि। अब घरदेखि नसोधेर हिँड्छ।
हो, तपाईँले त्यही गर्न नहुने काम गर्नुभयो। गाई गोरुलाई यो गाली गर्ने, पिट्ने, तिनीहरूले बुझ्दैनन्।
यस्तो भनेर हुँदैन है। ऊ बेला सुख दिन्छु भन्ने अहिले आएर यसो गर्ने।
होइन ससुरा, तपाईँले कुरा बुझ्नु न, तपाईँ आवेशमा किन आउनुहुन्छ?
नन्दले पनि कचकच गर्छ रे, सासूले नि कचकच गर्ने रे, तपाईँले पनि आमाको कुरा सुन्ने रे, के हो यस्तो?
मैले त केही कचकच पनि गरेको छैन बुहारी। मैले केही भनेको छु तिमीलाई?
भएन आमा, आज ठिक्क नपार्नु।
मैले केही पनि भनेको छैन।
जति काम गर्ने हजुरले मलाई जस दिनुभएको थियो र।
जति सक्छु म सब आफ्नो काम गरिरहेको छु।
अब मसित रुँदै रुँदै गई थिए छोरी, तपाईँहरूले बुझ्ने कुरा हो, तपाईँका नि छोरी छन्, तपाईँहरूले बुझ्न पर्थ्यो।
मैले तिमीलाई
घरको कुरा घरमै मिलाउनु पर्यो, यसो गरेर हुन्छ? सधैँभरि झगडा गरेर पुग्छ?
बाबा वृद्ध आश्रम राख्ने भए झन् बस्छु, न त बस्दिनँ म यो घर।
के कुरा गर्छस् है तैँले?
यस्तो भनेर हुन्न है।
अब यस्तो बुढेसकालको आमालाई मैले सहारा नदिएर अब लग्नुपर्छ उहाँ।
बस्दै बस्दिनँ। त्यसो भए तपाईँ आफ्नो आमासँग बस्नु, म मम्मी बाबासँग घर बस्छु, माइतै घर बस्छु म।
तिमी मलाई वृद्धाश्रममा राखेर सुखी हुन्छौ भनेपछि म जान्छु, म बस्न चाहन्छु।
भाउजू नै त्यस्तै हुनुहुन्छ त अनि घरको कुरा
म केही छैन बाबा, मेरो कुरा कसैले नै सुन्दैनन् यो घरमा, म किन बस्ने यो घरमा?
अब भाउजूले पनि घरको कुरा
अन्यायमा परेपछि त न्याय माग्दै गएको छ, ठिकै गरेछ नि, ऊ आफ्नो बाबुआमासँग गएको छ।
होइन, त्यस्तो होइन कि भाउजूले पनि घरको कुरा घरै गर्ने अनि बाहिरको कुरा बाहिरै गर्ने गरे हुन्थ्यो, घरको कुरा लगाएर
अब यो यस्तै गर्छ हो नि।
बुहारी तिमीले नि किन घरको कुरा लगेर बाहिर लाउँछौ?
बाहिर लाउनुहुन्छ के गर्ने त अनि?
माइत किन लाउँछौ? सानो कुरा पनि माइत लगेर भन्नुपर्छ, हामीसँगै भन्नुपर्छ त।
अन्यायमा परेपछि त न्याय माग्दै जानु पर्यो नि, ऊ पनि ऊ मलाई न्याय माग्दै गयो, रुँदै गएको, कराउँदै गएको।
हजुरहरूले मलाई दुःख दिनुभयो त अनि मैले के नभनौँ त नि? घरमा भएको आमा बाबालाई त भन्ने नि, बिहान उठेर सबै काम गर्नुपर्छ, आफू आमा छोरी कहाँ जान्छन् केही थाहा हुँदैन।
हजुर
ल ज्वाइँ साहब, अब यहाँ घरमा मिलाएर राख्नु, दोबारा छोरी चाहिँ गुनासो गर्दै आफ्नो घरमा नजाओस्, होइन भने फेरि राम्रो हुने छैन है।
ल ल हुन्छ ससुरा, त्यो भइहाल्छ, चिन्ता नगर्नु। ल ल हुन्छ ससुरा।
ल अब यसरी भएन, सधैँभरि छोरी यहाँ सधैँभरि रुँदै घर जानु, आफ्नो घर जानु भएन, बाबा आमासँग रुँदै जानु भएन। अब फेरि दोबारा यसरी छोरी आफ्नो आफ्नो घर गयो भने राम्रो हुने छैन नि, बुझ्नुभयो नि कुरा?
हजुर बुझेँ।
ल छोरी राम्रोसँग घर गरेर खाऊ, बस, केही परेछ भने फेरि आऊ।
ल ल हुन्छ ससुरा।
सीता, यहाँ सुन न कुरा हाम्रो, के गर्ने अब छोरीलाई सधैँ यहाँ घरमा राखेर त पाल्न पनि गाह्रो हुन्छ होइन। अब बिहा भइसकेकी छोरी हो, माइतमा राखेर गाउँलेले पनि कुरा काट्ने बाटो हुन्छ है।
हजुर हजुर, पहिला पठाउने हो, कुरा गर्नुहोस्, तपाईँले एकचोटि कुरा गर्न पर्यो, त्यत्तिकै भएन।
अब के गर्ने अब? छोरीसँग एकचोटि तिमीले सल्लाह गर न, के भन्छ छोरीको मन।
मैले भन्छु भनिछु त्यसलाई, गर्छु जान्छु भनी भनी ए छोरी पनि आयो।
तिमीले छोरी पनि आइसक्यो होइन, अब छोरीलाई छोरी गाउँलेले पनि कुरा काट्ने बाटो हुन्छ, अब यसरी बसेर हुँदैन हेर है।
बाबा मलाई त्यो घरमा रुचाउँदै रुचाउँदैन त म किन जाने?
होइन भोलि तिम्रो आमा म भएर जान्छौँ नि, कुरा गर्छौँ नि, त्यत्तिकै अब हामीसँग नरिसाउ न।
त्यस्तो भनेर हुन्न छोरी, बाबाले कुरा गर्नुहुन्छ,
म जाँदै जान्न त्यो मम्मी, म त्यो घर जाँदै जान्न।
घर भनेको घर हो के रे, घरमा जानुपर्छ। सीता, अब छोरीले धेरै जिद्दी गर्नलाई अब हामी एकचोटि गएर घरमा गएर सल्लाह गरेर बुझाउनु पर्छ होइन।
त्यस्तो भनेर हुन्न छोरी।
अब अहिलेलाई छोरीलाई फकाऊ।
हजुरले एकचोटि फोन गर्नु पहिला, के भन्नुहुन्छ।
हुन्छ हस्, म उ गरेँ, अब त्यताको म ठेगान लाउने भएँ। ल छोरीलाई लिएर जाउँ। हेलो बगिनी,
भन्नुहोस् के काम सम्झिनु भयो?
मेरो एउटा काम गरिदिनु पऱ्यो है।
के काम हो?
बरु तिमीलाई पैसा जे जति चाहिन्छ मैले यहाँबाट आइएम गरेर भोलि नै हालिदिन्छु है।
कस्तो काम हो भन्नु?
त्यहाँ केटाहरूलाई पनि खानपिन गराऊ होइन, खुसी गराऊ। अनि त्यहाँ मेरो छोरीको घरमा धेरै झगडा भइरह अरे, सासूले अनि ज्वाइँले एकदम हेला गरेर भन्दैछ, छोरी एकदम रोइरह है।
हजुर
दुई दिनपल्ट घर पनि आयो। अब तिनीहरूलाई के कसरी हुन्छ ठेगान लाउनु पऱ्यो, तिनीहरूलाई गएर एकचोटि धम्की दिएर हुन्छ कसरी हुन्छ है, त्यहाँ मान्छेहरू पठाउनु पऱ्यो। ल जसरी हुन्छ त्यति काम गरिदिनु पऱ्यो मेरो।
हस्, त्यो काम भयो भने सम्झिनुहोस्।
ल है त, ल ल ल, पैसा बरु के के चाहिन्छ थपिदिनु पऱ्यो, म थपिदिन्छु।
15,000 जति गरिदिनु न।
ए 15मा पुग्छ त?
पुगिन्छ पुगिरहने पछि म भनौँ ल नि।
ए ल ल ल ल, मेरो काम हुनु पऱ्यो है त फेरि ढुक्क।
ओके।
ल
केटा हो, अब योजना बनाउनु पऱ्यो। त्यो बुढीलाई कसरी हुन्छ सम्झाउनु पऱ्यो।
सम्झाउनु तपाईँ गएर त्यहाँ एकचोटि थर्काउनु होइन, त्यहाँबाट हामी सँगै हाल्छौँ।
बाँकी त हामी सँगै हालिहाल्छौँ नि।
तपाईँ गएर पहिला सम्झाउनु नि त्यहाँ।
यसो हिँड। आऊ। अ बुढी, अ बुढी बाउ, बाहिर निस्किनु।
ओ घरमा को छ? बारिस के
को छ भित्र? अ बुढी बाउ, को छ घरभित्र?
को छ भित्र?
हजुर
अ बुढी बाउ, बाहिर आउनु यता।
हजुर, के कति काम ल्याउनु होला मैले त चिनिनँ नि।
भन्छ केटा हो,
छोरा, छोरा,
छिटो बोलाउनु छोरा।
हजुर
के पारा तपाईँको? बुढी खै?
के हो जसै फेरि बुढी खै?
बुढी खै?
बुढी माइत गएको छ, माइत माइत।
तिम्रो बुढी खै? श्रीमती खै? माइत त गएको छ, किन पठा माइत?
चुप लाग्नु, तपाईँ धेरै नबोल्नु।
गर्न खोजेको के हो?
हजुरहरू को हो र?
अनि त्यस्तो
फेरि अर्को हेर्न बेचा हजुरहरूको भने
हजुरहरूको कहाँदेखि आउनुभयो? त्यसै अर्काको घर आएर कुरै नबुझिकन लड्न खोज्नु।
भाउजू है
माइत जानुभयो
किन गएको? माइत किन पठाएको?
किन जान्छ नि त बस्न?
राम्रोसँग भाउजूलाई
कस्तो कुरा गर्नुहुन्छ? माइत गएपछि हामीले के गरौँ? के
के गरेको भाउजूलाई?
घर निकालेर
सक्दैन
के कुरै
घरबाट उठाइदिउँ कि क्या?
तातो लगाइदिनु पर्ने हो। घर खोजी के हो?
भाउजूलाई घर निकालेर निकाल्नु उठाइदिउँ घरबाट सबै उठाइदिउँ।
तपाईँले घर उठाउने कुरा गर्नुहुन्छ भने म पनि फोन गर्नु गर्छु।
गर्ने गर
गर।
हेलो कहाँ हो?
हजुर भन। म अहिले बाहिर छु नि।
ए ल यहाँ छिटो आउनु त हाम्रो घर।
ल म आइपुगेँ है त।
ल छिटो आउँछु मात्र होइन, छिटो आउने।
ल
ल
भाउजूलाई
कस्तो कुरा गर्नुहुन्छ? माइत गएपछि हामीले के गरौँ? के
हिँड त कान्छा जाउँ, त्यहाँ के भएछ?
तिम्रो मान्छे
आउँदै हुनुहुन्छ के?
होइन के भयो? तिमीले मलाई किन बोलाएको?
हेर्नु नि यिनीहरूले के भनिरहेछ।
होइन के भयो, के भनिरह? अनि तपाईँहरू चाहिँ को नि?
त बिचमा आएर बोल्ने को?
तपाईँ चाहिँ को?
हामी यहाँको जो भयो नि त बिचमा आएर बोल्ने को?
को हो? होइन ए त को हो बिचमा बोल्ने? यहाँको मेन को हो?
म किन चाहियो?
को हो तिमीहरू?
त को?
त को?
आमा भनिदिनु।
मैले कसैलाई निकालेको होइन, बुहारी आफै निस्केर गएको, हामीसँग झगडा गरेर।
होइन बसेको बसे गर्ने हो र भैँसीलाई घाँस काट्न जान पर्दैन। घाँस काट्न बसेर कसले खाना दिन्छ र? घाँस काट्न गयो भने चाहिँ खुरुक्क लाएर बसेर कसले पाल्छ र? बुढी आमा भए आश्रम ल राखिदिने, यो घरमा बस्दै बस्दिनँ। एक माइत गएर बस्छु, सँगै बस्न पर्यो नि, माइत गएर बस्छु।
ए कस्तो कुरा गर्छ बाउलाई त्यस्तो कुरा नगर के। अब कुनै दिन हाम्रो छोराले तिमीले त्यस्तो गरेर कस्तो हुन्छ?
हजुर पनि आमा कुरा सुन्न थाल्नुभयो है। नन्दले पनि मसला कराउने, सासूले पनि मसला कराउने।
नन्दको पालो नगर, नन्द त कुनै दिन अरू घर जान्छ।
हजुरले नि आमा कुरा सुन्नुभयो है आज आएर?
मैले
बस्दिनँ म यो घर बस्दै बस्दिनँ, न त नन्दले राम्रो दिएँ न त सासुले राम्रो दिने, बस्दिनँ यो घर एक बस्दिनँ तिन बस्दिनँ, बस्दिनँ बस्दिनँ।
ल ज्वाइँ साहब, अब यहाँ घरमा मिलाएर राख्नु, दोबारा छोरी चाहिँ गुनासो गर्दै
ल ल हुन्छ ससुरा, त्यो भइहाल्छ, चिन्ता नगर्नु।
छैन है।
ल भाउजू कहाँ जानु लाग्नु भयो हजुर?
माइत जानु लाग्यो नि, किन बस्नु पर्यो यो घरमा? कति सहन्छ र मलाई यो घरमा बस्नु?
ल हजुरले नि कुरै बुझ्नुहुन्न नि भाउजू।
हजुरहरूले गर्नु पर्यो नि, कति बुझ्ने हो र यो घरको कुरा।
हामीले उसलाई केही पनि गरेको होइन, दिनरात हामीसँग कराउने झगडा गर्ने गर्थ्यो, आफै निस्केर गयो अनि उहाँ गएर माइत गएर आफ्नो आमा बाउसँग कुरा लायो। मेरो गल्ती छ भने हजुरले जे पनि गर्न सक्नुहुन्छ मलाई।
के यो कुरा सत्य हो?
सत्य हो।
ल बुझ्यौ त आखिर तिमीहरूले कुराहरू के भएको रहेछ?
ल आमा यस्तो रहेछ भन्ने कुरा हामीलाई थाहा भएन आमा, होइन अहिले गल्ती भइहाल्यो। हामीलाई त
त्यसको लागि हामी माफ गरिदिनु, त्यसको लागि हामी माफी चाहन्छौँ।
तपाईँहरू पनि अलिकति घरबार मिलेर बस्नु गर्नु।
हजुर।
ऊ मान्छे को हो?
उहाँ चाहिँ मेरो मनको राजा मम्मी हजुर, उहाँले मलाई हरेक सुख दुःखमा साथ दिनुभयो।
हो।
हो आयो सानो तिमी? ल आऊ न बस न। ओहो आज तिमी कस्तो राम्रो देखेछौ के, मेरो सानो त सधैँ लाग्यो के।
सधैँ गफ लाउँछ है यसले।
ओहो गफ अरे, अझ हेर न यस्तो राम्रो भएर आएको छ, चन्द्रमाले देख्यो भने पनि शर्माएर भएको छ होला, अझ गफ अरे के।
भयो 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 भयो, म यही ढल्छु अहिले, हजुरले धेरै तारिफ गर्नु।
तिमीले त मलाई माया गरिदिने हो कि क्या हो?
ल मैले नगरे कसले गर्छ भनेको।
आज मेरो काम पनि छ, साथीले पनि वेट गरिरहेको छ है। तिमी यस्तो राम्रो सानोलाई अब छोडेर जानु त मन नै थिएन, के गर्ने ल अब आज जाउँ, भोलि भेटौँला है फेरि।
सधैँ यही भन्नुहुन्छ। ल ल हुन्छ हुन्छ, बाई।
ल सानो नरिसाइ है।
बाई।
बाई। उसलाई त म एकदम धेरै माया गर्छु, उसलाई पाउनु त म जे पनि गर्न सक्छु। उसले छाड्यो भने त मलाई के हुन्छ होला, उसले माया गरेन भने त म सायद मर्छु होला सायद। माया गर्छु म उसलाई, एकदम धेरै माया गर्छु साथी। उसलाई पाउनु के गर्नुपर्छ भन न?
अब के गर्नुपर्ने, अब राम्रो राम्रो काम गर्नुपर्छ।
अनि साथी अरू भन।
अनि साथीहरू त्यो छोरीको लागि राम्रो काम गर्नुपर्छ, सहयोग गर्नुपर्छ, दुःख परेको बेलामा काम गर्नुपर्छ।
एकदम। अरू भन।
अनि अरू यस्तो यस्तो सहयोग गर्नुपर्छ, अनि घर सबैतिर हेर्नुपर्छ।
म कति राम्रो छु त्यो त तिमीलाई थाहा नै छ होला है साथी।
मनको साथीहरू किन थाहा नपाउनु?
एकदम साथी, उसको लागि त म जे पनि गर्न सक्छु साथी। ल जाउँ है साथी, आज
जाऊँ त है। ल ल।
घुम्न त रमाइलो भयो नि है।
रमाइलो भयो।
ओहो तिमी कहाँबाट आएको यस्तो निराश फेसमा?
म यति घरदेखि आउँदै।
के भयो तिमीले आज यस्तो?
खै के भन्नु के भन्नु, म त घरमा निकै समस्या छ।
के समस्या छ त्यस्तो भन न मसँग।
तिमी कहाँबाट आएको? दिनभरि डुल्ने आमा छोरी, घरको काम केही गर्नु छैन।
जतिसुकै आमालाई मात्रै किन थर्काउनुहुन्छ?
तिम्रो आमाले काम गर्नु पर्यो नि घरको, जतिसुकै कसले पकाएर खान दिन्छ र बसी बसी।
ती काम गरे पनि गरिन गरिन भनेर थर्काउनुहुन्छ।
के भइरहेछ यहाँ? के को झगडा भइरहेछ? खालि मेरो मात्र कुरा किन? आमा छोरीले काम गरे नि त हुन्छ नि, कि हामीले मात्र गर्नुपर्छ र? बुढी आमा भए आश्रम ल राखिदिने, यो घरमा बस्दै बस्दिनँ। एक माइत गएर बस्छु।
ए कस्तो कुरा गर्छ बाउलाई
ए ज्वाइँ साहब बाहिर आउनुहोस्। ल यहाँ आज दुधको दुध पानीको पानी छुटाउनु पर्छ है।
ऊ बेला चाहिँ छोरीलाई सुख दिन्छु भनेर बिहा गर्ने।
तिमी मलाई वृद्धाश्रममा राखेर सुखी हुन्छ भनेपछि म जान्छु।
ओहो, चिन्ता नगर, तिमी चिन्ता नगर न, म छु नि तिम्रो, म यो चिन्तालाई हल गरिदिन्छु है।
हुन्छ।
अहिले मलाई हतार छ, म जान्छु, फेरि पछि कुरा गरौँला है।
हस्।
ल बाई, आफ्नो ख्याल राख।
नराम्रो बाटोतिर हिँड्दाखेरि राम्रो बाटोमा हिँड भनेर साथ दिनुभयो।
ए बाबु त्यस्तो पो हो?
हजुर आमा।
ए मैले त चिन्नु त्यसो भए नास्ता सास्ता खाएर जाऊँ न, चिया चिया।
हुन्छ आमा, जाउँ, भित्रै बसौँ। जाउँ साथी। आमा आउनुहोस् त, तपाईँसँग एउटा कुरा गर्नु छ, बसौँ त।
हजुर भन्नु बाबु।
आमा तपाईँले चिन्ता लिनु पर्दैन, पिर गर्नु पर्दैन, म छु नि तपाईँको।
हजुर अरू सबै ठिकै थियो बाबु, बुहारीका माइतीहरूले आएर मलाई खालान जस्तो गरे।
चिन्ता नलिनुहोस् आमा, म छु नि तपाईँको, मैले गर्छु नि तपाईँलाई राम्रो।
हुन्छ बाबु।
चिन्ता लिनु गर्नु नगर्नु है आमा।
ल ल हुन्छ बाबु, जाऊँ बाबु भित्र।
हवस् आमा, जाउँ आमा।
सुन केटा हो, त्यो सागर भने मेकानिकमा काम गर्छ अरे। त्यसले आफ्नो छोरीको कुरा सुनेर हामीलाई सबको अगाडि बेइज्जत गरेको छ। त्यसलाई ठिक पार्नुपर्छ गएर। त्यहाँ गएर
अगाडि बेइज्जत होइन, हाम्रो गाउँमा मुख देखाउन लाज हुने भइसक्यो।
राम्रोसँग गरी त्यसको त्यो गर्नुपर्छ।
ऊ त्यो गर्ने होइन, गएर त्यसलाई ठिक पार्नु पर्यो क्या।
गएर पिटिहाल्नुपर्छ, ठिक्क पार्नुपर्छ।
म गर्नु त हिँड
हिँड्नु त नि के, आफू हिँड भनेपछि।
हिँड।
ओइ सागर यता आइज।
यता
तैँले हाम्रो बिजेत गरिस् होइन,
के हो? छोरीको कुरा सुनेर हामीलाई बेइज्जत गर्ने सबको अगाडि
के भयो केटा? मेरो काम भयो त?
मेरो काम भएन, अब तेरो काम चाहिँ यहाँ बनाउनु पर्यो।
हाम्रो बेइज्जत भयो।
अब के भयो र त्यस्तो?
पैसा ठुलो होइन।
पैसा सैसा ठुलो कुरो होइन, तैँले हाम्रो बिजेत इज्जतलाई बिजेत नबनाएर छोड।
के हो त?
हाम्रो इज्जत छैन,
इज्जत त सबको हुन्छ नि, किन नहुनु हो?
अनि इज्जत छ भने हाम्रो किन बिजेत गरिस्?
मैले के बेइज्जत गरेँ?
उहाँ गएर सासूको कुरा सुन्दा त्यस्तो छ।
तिमीहरूलाई सधैँ काम दिने मान्छे म आज मलाई आएर उल्टो थर्काइरहेको तिमीहरूले।
पहिला
के हो?
तिमीहरूलाई अहिले काम दियो के हो?
पैसा हुन्छ काम त
एकछिन पर्खनु, एकछिन एकछिन। हो, मैले साह्रै गल्ती गरेँ, तिमीहरूलाई मैले नराम्रो काममा लगाएँ।
के भयो भन?
इज्जत सबको हुन्छ, मैले बहुत गल्ती गरेँ, मलाई माफ गरिदियो केटा। अबदेखि यस्तो काम म गर्दिनँ।
ल माफ गर।
अब आइन्दा यस्तो कसैलाई पनि गर्ने,
हो, मैले बहुत गल्ती गरेँ,
हेलो
पछि त
अबदेखि
तैँले हामीलाई
अब आइन्दा यस्तो कहिले नगर्ने।
अब यस्तो
कस्तो थाहा पाइस्?
यस्तो काम गर्दिनँ म, बहुत गल्ती गरेँ।
काम गर्ने नगर्ने।
त अब काम गर्छ यस्तो काम ल राम्रो आफ्नो काम गर, राम्रो काममा मात्र सम्झ।
ल ठिकै छ।
ल।
आया, कस्तो नराम्ररी बजियाहरूले बजाएर गए। थुक्क बेलैमा बुद्धि नपुगाएर हो नि, ऊ बेलामा छोरीको कुरा सुनियो, थुक्क गल्ती गरेछ। अबदेखि यस्तो काम त कसैलाई पनि दिनु हुँदैन। के गर्ने? आया, कहाँ पुग्यो केटाहरू? फेरि आउने त होइनन्।
ल हजुर, म आमालाई लिएर 2-4 दिन घुम्न जानु पर्यो। आमा पनि अहिले निकै चिन्तामा हुनुहुन्छ, पीडा छ उहाँलाई।
हजुर
म उहाँलाई लिएर 2-4 दिन घुम्न जान्छु नि त, बाहिर हुँदैन?
भइहाल्छ। अब बुढेसकालको आमालाई बाहिरतिर तीर्थतिर घुमाउनु नि त भइहाल्छ।
हस् ल हुन्छ है त, हस् म जान्छु है।
ल ल हुन्छ, राम्रोसँग लग्नुला है, राम्रोसँग हेरचाह गर्नु होला।
ल हुन्छ, हस्।
ल ल हुन्छ, हस्।
ल आमा जाउँ है, 2-4 दिन घुम्न, हजुरलाई पनि निकै चिन्ता छ, 2-4 दिन घुमेर आउँ है।
ल ल जान्छु बाबु, राम्रोसँग बस है।
जानु लाग्नु आमा? ल ल राम्रोसँग, हस् भइहाल्छ आमा।
ल बाबु राम्रोसँग बस्नु है।
ल राम्रोसँग हेर्नु होला है। ल ल हस् हुन्छ।
ल हुन्छ। ल।
ल आमा राम्रो जानु है।
ल हुन्छ।
ल बुढी आमा पनि गइन्, अब के गर्नु, ठिकै छ।
घर झगडा गर्न हुन्न, घर झगडा मिलाऊ। ज्वाइँ साहब, ए ज्वाइँ साहब, कता हराउनु भयो?
हजुर।
यता आउनु न।
ए नमस्ते नमस्ते।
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 अनि के छ खबर?
ए आरामै। अनि हजुर भन्नु, अनि हजुर सन्चो छ?
सब ठिक छ।
ठिकै छ।
ए अनि तिम्रो?
हामी त यही गल्ती गरेर माफी माग्न आइयो कि रे।
ए अब गल्ती भइहाल्छ होइन, अब स्वीकार्नु नै ठुलो कुरो हो।
हो, गल्ती अब बुझेन, त्यो बेला छोरी प्यारी भई अब गल्ती छोरीको भन्दा नि यतिको देखियो।
हजुर
मैले त गर्ने नगर्ने काम गरेँ, त्यसको लागि माफी मागौँ।
अब हजुरले कुरा पनि बुझ्नु भएन होइन, अब यो क्षमा नै ठुलो कुरो हो होइन, गल्ती गरेर क्षमा माग्नु पनि पर्छ।
अब
यस महसुस गर्नुभयो ठिकै भयो। अब यस ढिलै भए पनि स्वीकार्यो होइन।
ल छोरी राम्रोसँग घर गर है, झगडा गर्ने होइन, घर झगडा मिलाउने, यताउता गर्ने, ल राम्रोसँग ज्वाइँको ख्याल गर्ने। अब हामी त लाग्छौँ है। ल जाऊ।
के बसेर जानुहुन्न ससुरा?
होइन, अब अहिले हामी हतारमा छौँ, माथि डाँडा गाउँमा जानु छ, त्यो भएर।
ए ए ल ल हस् हुन्छ है।
ल ल है त, ल ल जाऊँ बुढी।
ल हस् हस् हस्। आमा पनि गइसक्नुभयो क्यारे, अब बहिनी पनि उतै जाने कुरा गरेको थिएँ। केही छैन, ढिलो भयो भने तिमीले मलाई सम्झ्यौ क्यारे।
गल्ती मैले नै गरेको के अरे, अब आमा जस्तै जानुभएछ।
तिमीले बुझ्नु पर्ने पहिले नै हो, अब पछि आयो भने ठिकै छ।
हजुर, अब गल्ती गरेँ मैले, अबका दिनमा नगरौँला।
ल ल भइहाल्छ यस्तो, अबदेखि कहिले नगर ल।